गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
चिसो छ, चिसो बढिया छ काठमाडौँमा, अरू त ठिकै छ।
चिसो चिसो बढ्दै गयो होइन?
उहुँ,
थाहा पाउनु भयो होइन, हिजो अमेरिकाले भेनेजुएलामा जुन एउटा मिसन लन्च गरेको थियो, त्यहाँबाट भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको हस्बेन्ड एन्ड वाइफ दुवैजनालाई चाहिँ अरेस्ट गरेर न्युयोर्क पुर्याइएको छ।
उहुँ, उहुँ, उहुँ,
कस्तो लाग्यो सर तपाईँलाई? यसलाई हेर्ने दृष्टिकोण सबैको आफ्नो छ होइन?
उहुँ, उहुँ,
कतिपयले के भनेका छन् भने नेपालका कम्युनिस्टहरूलाई के को चासो भनेका छन्, कतिपयले एउटा सार्वभौम देशमाथिको हस्तक्षेप गलत हो भनेका छन् होइन?
उहुँ, उहुँ, उहुँ,
हिजो बेलुका ट्रम्पको पत्रकार सम्मेलन पनि हेरेँ मैले।
उहुँ।
अलिकति यहीँबाट सुरु गर्न चाहे, तपाईँको इनिसियल पर्सेप्सन चाहिँ के हो, तपाईँलाई कस्तो लाग्यो?
अब यसको मुद्दा के हो भन्ने कुरा ठ्याक्कै मलाई थाहा छैन, थाहा नभएको कुरा थाहा छैन भन्न पाउनुपर्छ होइन। ओझे हुनु बन्नु राम्रो होइन। तर तपाईँले भने जस्तै समाचारमा चाहिँ त्यहाँका राष्ट्रपति अनि त्यहाँको फर्स्ट लेडीलाई अपहरण शैलीमा एरेस्ट गरेर लगियो। अनि कतिपय ठाउँमा त्यही अमेरिकामै भेनेजुएलाका नागरिकहरूले त्यसको चाहिँ स्वागत पनि गरे, उत्सव पनि मनाए। त्यहाँ लामो समयदेखि उहाँको शासन थियो, शासन गरिराखेका रहेछन्, निरङ्कुशता पो थियो कि भन्ने कुरा पनि छ। अर्को कुरा अमेरिकाको स्वार्थ बाँचियो होइन, त्यहाँबाट चाहिँ अवैध रूपमा तेलहरू बेचियो जुन चाहिँ अमेरिकाले चाहँदैन थियो भन्ने कुरा आएको छ, मैले बुझेको चाहिँ है। अब अमेरिका अनुसार नचल्दाखेरि, त्यो देश नचल्दाखेरि अवस्था त्यो भएको हो। इभन तपाईँको रसियाले चेतावनी दियो पुटिनले, तर पनि त्यो चेतावनीले पनि केही काम लागेन होइन। अब शक्तिशाली राष्ट्रले आफूले जे चाह्यो त्यही हुँदो रहेछ। त्यस्तो अवस्था नेपालमा चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो चाहना। कुनै नि बानामा भोलि एमसिसी कार्यान्वयन भएन भने त्यस्तो अवस्था आउन सक्ला, एमसिसीमा अवरोध सिर्जना कसैले गर्यो भने त्यो गर्न सक्ला होइन। यी विभिन्न कुराहरू हुन सक्छन्। तर भेनेजुएला एउटा सार्वभौम सत्ता सम्पन्न देश हो, स्वतन्त्र देश हो। त्यो देशलाई अरू देशले त्यसरी त्यहाँको राष्ट्रपतिलाई नै अपहरण गर्नु अथवा चाहिँ पक्राउ गरेर लानु भनेको चाहिँ त्यो त राष्ट्रसङ्घको जुन बडापत्रमा उल्लेख भएका कुराहरू छन् होइन। यो सबै कुरा चाहिँ के हो त, गलत हो। नेपालका केही कम्युनिस्ट पार्टीहरूले पनि यसको विरोध गरिराखेका छन्, तपाईँलाई अघि प्रसङ्ग जोड्नुभयो। तर गलत त गलत हो, कुनै पनि त्यस्तो समस्या छ भने त वार्ताबाट समाधान खोज्नु पर्थ्यो। त्यो सिधै राष्ट्रियतामाथिको प्रहार हो नि त। त्यति मात्र होइन, अब त्यहाँको शासन नै अमेरिकाले चलाउने अरे, त्यो पनि आइरहेको छ, घोषणा गरिसके ट्रम्पले, जबसम्म अर्को चुनाव हुँदैन होइन, आफूले भनेअनुसारको सरकार आउँदैन तबसम्म अमेरिकाले नै त्यो देश चलाउने भन्ने कुरा आइरहेको छ। अब यसले चाहिँ विश्वमा एक किसिमको हस्तक्षेप, साम्राज्यवाद लाद्ने एउटा प्रयास जुन छ तपाईँको ट्रम्पको, अरू देशलाई पनि त्यसरी नै धावा बोलिराखेका थिए, क्यानाडालाई, अन्य देशहरूलाई। अब यो श्रृङ्खला बढ्दै गयो भने त विश्वकै लागि एउटा के हुनसक्छ, खतरा हुनसक्छ। मैले बुझेको चाहिँ त्यो है।
ओके, अब यसको अलिकति म कन्टेक्स्ट भनिदिन्छु। पहिला अब निकोलस मदुरोभन्दा अगाडि चाहिँ ह्युगो चावेज त्यहाँका राष्ट्रपति थिए होइन?
राष्ट्रपति थिए।
उनले पनि लामो समय त्यहाँ शासन गरे, उनी पनि अमेरिकासँग कन्टिन्युसली लडिरहे। ह्युगो चावेज नाम त सुन्नुभएको होला तपाईँले होइन?
एकदमै एकदमै।
ह्युगो चावेज पछाडि चाहिँ निकोलस मदुरो 2013देखि कन्टिन्युसली त्यहाँको राष्ट्रपति भइरहेका थिए। त्यहाँ चाहिँ तपाईँको भेनेजुएलामा संसारकै सबैभन्दा धेरै तेलको भण्डारण रहेको भन्ने कुरा छ।
तेल
अब त्यसको उत्खननमा चाहिँ तपाईँको धेरैजसो अमेरिकी कम्पनीहरू त्यहाँ हाबी थिए। पछि अमेरिकन कम्पनीहरूलाई त्यहाँबाट लखेटियो होइन, ब्रिटिस कम्पनीहरूलाई त्यहाँबाट लखेटियो।
लखेर चाइनिजहरू आए।
त्यस पछाडि चाहिँ उनीहरू आफै उत्खनन गर्ने, चाइनिज कम्पनीहरूलाई उत्खनन गर्न दिने भन्ने उनीहरूको कुरा थियो, उनीहरूले दिइ पनि रहेका थिए। त्यस पछाडि अमेरिकाले उनीहरूलाई कन्टिन्युसली स्याङ्सन लगाइरहेको थियो, उनीहरूको तेल चाहिँ डलरमा बेच्न नपाउने, यो गर्न नपाउने भनिरहेको थियो।
प्रतिबन्ध लाग्यो। हो।
उनीहरूले रसिया, चाइना जस्तो अरू अन्य मुलुकहरूलाई चाहिँ तेल बेचिरहेका छन्, जस्तो अहिले इरानलाई गरिरहेको थियो होइन। अब यो बिचमा ट्रम्प रिइलेक्ट भएर अहिले आए, रिइलेक्ट भएर अहिले आए पछाडि चाहिँ तपाईँको के भयो भने कन्टिन्युसली उनले एकचोटि फोनमा कुरा पनि गरे निकोलस मदुरोसँग कि अमेरिकाको सेफ्टी सेक्युरिटीको विषयमा चाहिँ तिमीहरूले यस्तो यस्तो गरिरहेको छन् भनेर आरोप लगाए। हिजो ट्रम्पकै तपाईँको पत्रकार सम्मेलनलाई यदि कोट गरेर भन्ने हो भने ट्रम्पले के भनेका छन् भने जेलहरू रित्याएर त्यहाँबाट चाहिँ हत्याराहरू होइन, एकदम खतरनाक कैदीहरू चाहिँ अमेरिकामा पठाउने, अमेरिकामा चाहिँ अशान्त मचाउने। अनि पछिल्लो केही समयदेखि अमेरिकाले आरोप के लगाइरहेको थियो भने भेनेजुएलाबाट चाहिँ ड्रग तस्करी हुन्छ होइन, ड्रग्सहरू चाहिँ तस्करी गरिरहेछन् साना साना बोटमा भनेर साना साना बोटमा पनि उसले आफ्नो युद्धपोत खटाएर त्यो बोटहरूलाई पनि उसले अट्याक गरिरहेको थियो। त्यही पनि भेनेजुएला चुपचाप सहेर बसिरहेको थियो। तर हिजो ट्रम्पले भने जस्तो यो प्लानेटमा एउटा यस्तो देश मात्रै छ जसले यो मिसन सक्सेसफुल्ली एकम्प्लिस गर्यो, त्यस्तो देश यो प्लानेटमा अर्को कुनै छैन। अमेरिकाले आफ्नो वर्चस्व एकपटक फेरि देखाएको छ, अमेरिकाले आफ्नो सुपेरियोरिटी एकचोटि फेरि देखाएको छ भनेर उनले डिक्लेयरै गरे वर्ल्डको सामु, पत्रकारको सामु। र मध्यरातमा एउटा मिसन चलाएर होइन, सिआइए, त्यसमा तपाईँको एनएसए होइन, नेसनल सेक्युरिटी एजेन्सी लगायत धेरै चाहिँ तपाईँको जोइन्ट एउटा अपरेसन चलाइयो। मध्यरातमा सुतिरहेको ठाउँबाट चाहिँ राष्ट्रपतिलाई र उनको श्रीमतीलाई चाहिँ एब्डप्ट गरेर ल्याइयो। अब यहाँ अचम्मको कुरा के भने ट्रम्पको केही समय अगाडिदेखि एप्स्टिन फाइल्स जुन तपाईँ हामीले कुरा गऱ्यौँ, एप्स्टिन फाइल्स चाहिँ जुन जस्टिस डिपार्टमेन्टले एक्सपोज गरिरहेको थियो, सुरुमा त ट्रम्पको नाम थिएन, तर पछिल्लो समय केही सार्वजनिक गर्न थालेको चाहिँ नेम लिस्टहरूमा ट्रम्प पनि एप्स्टिनको चाहिँ सिक्रेट आइल्यान्डमा गएको भन्ने कुराहरू आइसके पछाडि चाहिँ यो आयो। अनि आफ्नो गल्ती छुपाउनको लागि एउटा सार्वभौम देशमाथिको अट्याकलाई त कसरी जायज ठान्न सकिएला? हुन त अमेरिकाको सबै यस्ता अपरेसनहरूलाई नाजायज भन्न सकिँदैन, तर यो चाहिँ कस्तो कस्तो क्या उनले लगाएको आरोपहरू, ट्रम्पले त्यहाँ बोलेको हावभावहरू सबै हेर्दाखेरि अनि उनको त्यो के त्यो ऊ छ के मार्को रुबियोहरूले लगाएको आरोपहरू हेर्दाखेरि चाहिँ ट्रम्प चाहिँ एउटा सनका शासक होइन, विश्वको आफूलाई दादा सम्झिने जस्तो मात्रै लाग्यो क्या।
एकदमै भेनेजुएलाले पनि त्यही भनिराखेको छ, त्यहाँको खनिज र तेलमा आँखा गाड्या हो अमेरिकाले।
भने सिधै भने अब चाहिँ भेनेजुएलामा हाम्रो अमेरिकन ओइल कम्पनीजहरू जानेछन्, हामीले यो इन्भेस्ट गरेको पैसा चाहिँ तिनीहरूले हामीलाई रिइम्बर्स गर्नेछन् होइन, त्यहाँका जनतालाई पनि पैसा कमाइदिनेछन्, हामीलाई पनि पैसा कमाइदिनेछन् भनेर उनले खुलेआम भनेका छन्।
शासन नै गर्नेछ शासन नै गर्छ भनिसकेछ।
यो भनेको त दादागिरी हो। भेनेजुएला अब हामी चलाउँछौँ भनिसक्यो उनले।
हामी नै शासन गर्छौँ, हामी नै चलाउँछौँ भनिसके। एउटा चाहिँ
अनि जेनजी आन्दोलन त्यसै भएको रहेछ त। मध्यरातमा राष्ट्रपति सुतिरहेको ठाउँबाट सेनाहरूको त्यत्रो उसमा होइन सबै कुराहरूमा चाहिँ उनीहरूले आफ्नो मान्छे लगाएर च्याप्प त्यो के भन्छ कुकुरको बच्चो च्यापेर ल्याएको जसरी एउटा राष्ट्रपति लान्छ भने, अनि नेपालमा दरबार हत्याकाण्ड कसरी हुँदो रहेछ, जेनजी आन्दोलन कसरी हुँदो रहेछ, अनि यी कुराहरू त सामान्य होइन रहेछ त।
जस्तै कसरी हुँदो रहेछ। हो, त्यो पनि एकदमै सुरक्षित ठाउँ रहेछ क्या त्यो राष्ट्रपति बस्ने, एकदमै सुरक्षित ठाउँबाट पनि त्यसरी लगेछ। भनेपछि अमेरिकाले चाह्यो भने एकै मिनटमा यहाँ जे पनि हुन सक्दो रहेछ के। यो सिंहदरबार जल्नु, यी जल्नु, ब्यारेकहरू जल्नु भन्ने ठुला कुरा होइन रहेछ उसले चाह्यो भने।
तर अब ल हेर्नुहोस् न के भयो भने मान्छेहरू ठुलो विश्लेषण गर्छ क्या, वर्ल्ड अब युनिपोलर भएन होइन, बाइपोलर पनि रहेन, मल्टिपोलर भयो। चाइना एउटा आफैमा शक्ति केन्द्र छ होइन, तपाईँको रसिया आफै ऊ छ होइन, इन्डिया आफै छ।
इन्डिया आफै छ।
अब मल्टिपोलर वर्ल्डमा गयो भन्थे होइन, न चाइना बोल्न सकेको छ होइन, रसियाले कन्डेम गरे पनि के गर्ने, केही गर्न सक्दैन।
सक्दैन।
जबकि क्युबाको लागि त उसले लडेको थियो नि त रसियाले पहिला होइन, क्युबाको रक्षाको लागि त रसियाले त निकै ठुलो ब्याकअप थियो, त्यति बेला कोल्ड वार थियो। तर अब अहिले वर्ल्ड युनिपोलर भयो क्या, ट्रम्पले जे चाहन्छन्, ब्रिटिसहरू बोल्न सकेनन्, युरोपियन युनियन बोल्न सकेन होइन, रसियाले स्ट्रङली कन्डेम गर्न सकेका छैन होइन, उही इरानले केही भन्यो होइन, रसियाले केही भन्यो, चाइना बिचरा चुपचाप बसिरहेछ।
एकदमै।
चाइनाका डेलिगेट्सहरूलाई भेटेको 5 घन्टा पनि भएको थिएन अरे। दिउँसो चाइनाको डेलिगेट्सलाई राष्ट्रपतिले भेटे, मध्यरातमा त्यसरी उठाएर लगियो
एकदमै। किन बोल्ने नैतिक त्यो ऊ पनि भएन क्या, चाइनाको पनि भएन, रसियाको पनि भएन, युक्रेनलाई हानिराखेको छ उसले पनि होइन।
होइन। तर एउटा देशमाथिको यो त तपाईँको आक्रमण हो नि सर, यो त सोभरेन्टीमाथिको अट्याक हो नि।
हो नि त, अब
तपाईँले भने जस्तो युएन चार्टरको तपाईँको सिधा उल्लङ्घन हो नि।
उल्लङ्घन हो। त्यही त अघि पनि मैले भने नि,
त्यहाँ उनी डिक्टेटर थिए थिएनन्, उनले जनतालाई राम्रो गरेका थिए थिएन भन्ने कुरा त त्यहाँको जनताले भन्ने कुरा हो, त्यहाँको होइन सेनाहरूले, त्यहाँको सुरक्षा निकायले भन्ने कुरा होला, अर्को देशले त्यहाँ उ गर्ने त होइन।
त्यहाँको जनताको कुरा हो, जनताको कुरा हो।
अब रह्यो कुरा अमेरिकाको सेक्युरिटीको कुरा, अमेरिकाभित्र ड्रग्स भेनेजुएलाबाट भन्दा खतरनाक ड्रग्स चाइनाबाट भित्रिँदो रहेछ, चाइनालाई अट्याक गर्न सक्छ नि त।
हो।
मेक्सिकोबाट भित्रिन्छ सबैभन्दा धेरै इलिगल इमिग्रेन्ट्स मेक्सिकोबाट जान्छन्। मेक्सिकोलाई अट्याक गरेको छ त? छैन।
एकदमै।
तपाईँको त्यति मात्रै होइन, आफ्नो देशको सुरक्षा आफूले गर्न नसक्ने अनि भेनेजुएलालाई आरोप लगाएर हुन्छ त?
एकदमै। त्यसमा त तपाईँले भने जस्तै सरासर गल्ती हो अमेरिकाको। तर के पनि हो भने नि, अब अघि पनि मैले भने यसलाई रसियाले पनि नैतिक रूपमा कुरा उठाउन सक्दैन, किनभने युक्रेनलाई हानिराखेको छ, चाइना पनि यता कसलाई हान्न रे ठिक परिराखेको छ, ताइवानलाई, उसको पनि नैतिकता भएन बोल्ने, रसियाको भएन, इन्डियाको पनि भएन होइन।
ताइवान।
त्यो भएर बोल्दैनन् के, ठुल्ठुला देशहरू बोल्दैनन्। अमेरिकाले चाइना हान्न सक्दैन, रसिया हान्न सक्दैन, किनभने त्यो हान्ने बित्तिकै विश्वयुद्ध भइहाल्छ। त्यो यस्तै साना साना देशहरूलाई नि के गर्ने हो, चलाउने हो होइन। यहाँको स्रोत साधन, खनिज पदार्थहरू, तेलहरू होइन लुट्ने हो भनौँ न, त्यस्तो हो
अब कोलोनिजमको नयाँ एरा सुरु भयो क्या, अब लुटतन्त्र सुरु भयो होइन।
सुरु। हो एकदमै एकदमै। किनभने अब अहिले सबै विश्वको
नियो कोलोनिजमबाट पनि अर्कै एरामा हामी प्रवेश गर्यौँ जस्तो लाग्यो।
एकदमै अब विश्वको यदि लडाइँ हुन्छ कुनै देश हो भने सेक्युरिटीको हिसाबले लडाइँ हुन्छ होइन। अर्को चाहिँ खनिज पदार्थहरू, किनभने अभाव त बढ्दै गएको छ नि त खनिज पदार्थहरूको। कि खनिज पदार्थको लागि उसले हस्तक्षेप गर्छ कि सुरक्षामा, आफ्नो सुरक्षामा खतरा आयो भने त्यस्तो अवस्थामा गर्छ। र अमेरिकाको चाहिँ त्यही हो मेरो विचारमा चाहिँ, खनिज पदार्थ उनीहरूको आरोप पनि त्यही हो, तेलको लागि यो गरिएको।
तर खुलेआम यो त पहिला पहिला चाहिँ अनेक थरी नाटक गरेर, जस्तो इराकमा आक्रमण गर्दाखेरि सद्दाम हुसेनसँग वेपन्स अफ मास डिस्ट्रक्सन छ भनेर वर्षौँसम्म उनीहरूले त्यसलाई म्यानिपुलेसन गरे गरे गरे, पछि अट्याक गरे, पछि रिसर्चबाट केही पनि पत्ता लागेन, त्यही तेलकै राजनीति थियो त्यो भनेर धेरैले सुरुदेखि भनेका थिए।
एकदमै
अहिले त सिधै उनले भने कि हामी तेलकै लागि हो भनेर उनले आफैले भने, उनले पत्रकार सम्मेलनमा भने कि ट्रम्पले अब त्यहाँको तेलमा अमेरिकन कम्पनीजहरू जानेछन् होइन, अमेरिकाको लागि हामीले यो खर्च गरेको पैसाको लागि अब उनीहरूले हामीलाई तिर्नेछन् भनेका छन्।
एकदमै भनिसके।
सिधै
एकदमै। अब अहिलेको युग भनेको चोर्ने युग होइन के, डाका गर्ने युग हो।
लुट्ने युग रहेछ।
देखिदेखि युग परिवर्तन भइसक्यो कि। अब पहिले पहिले पो डराएर मान्छे राति होइन लुकीछिपी गर्थे,
अमेरिकाको त्यो छ नि राष्ट्रिय चरा इगल हो क्या, थाहा छ होइन?
झ्याप्पै हानिहाल्ने
होइन, कसरी चिल्ले टिपेर लगाएको थियो लग्यो त, चिल्ले टिपेर लगाएको थियो लग्यो नि त।
एकै क्षणमै, झ्याप्पै कराब झाप पार्ने, त्यही छ।
त्यही त। अनि कसरी दरबार हत्याकाण्ड, अहिले फेरि राजावादीहरू यहाँ पुरै उफ्रिरहेछन् क्या, भेनेजुएलाको सपोर्ट गर्ने सबै कम्युनिस्टहरू भन्छन्। यहाँको दरबार हत्याकाण्ड हुँदाखेरि यस्तै फोर्सहरू प्रयोग भएको थियो भनेर त कतिपयले फेरि भनिरहेछन्,
भनिराखेका छन्, हुनसक्छ।
अमेरिकी इन्ट्रेस्ट होइन विपरीत भयो भनेर। त्यस पछाडि नै हो क्यारे नि त, यहाँ पनि अमेरिकन एम्बेसी ठुलो भनेर राजा मारे पछाडि नै हो क्यारे,
त्यस पछाडि बन्यो होला चक्रपथको।
त्यस पछाडि जस्तो लाग्छ मलाई, राजा मारे पछाडि नै बनायो।
न त सानो थियो नि त्यो पानी पोखरीभन्दा अगाडिपट्टि त्यहाँ थियो,
अनि
त्यहाँबाट त्यत्रो बन्यो। खैर अब यो त्यही हो, ठुलाले सानालाई, जमाना नै त्यही छ। अब कसले समर्थन गर्ने होइन, अमेरिका अब यो कम्युनिस्टहरूले समर्थन गऱ्यो भने भोलि चाहिँ उनीहरू
को बोल्ने अब त्यहाँ? अहिले उनीहरू खुसी भएको छन् भनेका छन्, तर अहिले देशव्यापी विरोध भइरहेछ अमेरिकाको भेनेजुएलामा।
भेनेजुएलामा
अब त्यहाँ म्यानिपुलेसन गर्ने प्रयास त हुँदैछ होइन, अब यहाँ मिडियाहरूले जे म्यानिपुलेट गर्यो हामीले त्यही बुझ्ने हो,
त्यही बुझ्नुपर्ने हो, त्यही बुझिन्छ।
तर भेनेजुएलन नागरिकहरू पनि खुसी छन् जस्तो चाहिँ लाग्दैन।
पक्कै पनि। अब त्यहाँबाट अमेरिका बसेकालाई बाध्यता पनि होला होइन,
अमेरिकामा बसेकाहरू खुसी हुनु त स्वाभाविक पनि होला,
खुसी स्वाभाविक पनि होला।
ठिकै छ होइन। अब त्यो कुरालाई त्यहीँ थाती राखौँ।
राखौँ हामी,
अब हाम्रो हर्कवाद आएन भने चाहिँ हाम्रो देशमा नि लथालिङ्ग होला जस्तो लाग्यो,
देश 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 जोगिँदैन भनौँ न, भेनेजुएलाको जस्तै अवस्था आउन सक्छ।
देश चोकेला जस्तो लाग्यो।
उनले पनि त्यही भनिरहेका छन्।
हर्कवाद हुन्छ कि हर्कपथ ठिक होला सर?
अनि हर्कले पनि हर्कवाद भनेपछि व्यक्तिसँग गयो होइन, पथ भनेको चाहिँ समग्र भयो, बाटो भयो,
उनले देखाएको बाटो भयो कि हर्कपथ चाहिँ अलिकति बेटर टर्मिनोलोजी जस्तो लाग्यो मलाई।
बेटर हुन्छ। वाद भनेपछि अलिकति व्यक्तिगत व्यक्तिवादी चरित्र हुन्छ। अब यो कुरा पनि त हर्कले उठाएका छन् नि त, यो देशको सोनी चिल्लाको सम्मान होइन, इटरीमा के कहाँ के अरे उसमा भाषण गर्दा भनिराखेका थिए के अरे अस्ति भर्खरै पत्रीमा यो देशलाई चाहिँ अरू देशहरूले मानुन्, कदर गरून् भन्नको लागि चाहिँ
हामी नरहे पनि यो देश रहिरहोस् भन्ने छन्।
रहोस् भन्ने कुरा पनि गरेका छन् होइन। अनि अर्को कुरा चाहिँ यो देशलाई कसैले नहेगुन्, यहाँको अस्तित्व रहिरहोस् होइन, जबसम्म चन्द्र सूर्य रहिरहेको छ तबसम्म नेपाल रहिरहोस् भन्नुको भने चाहिँ यो अन्तर्राष्ट्रिय नारा हो कि।
देशको मात्रै चिन्ता होइन, होइन, समग्र चिन्ता पनि उहाँले चाहिँ व्यक्त गरिराख्नु भएको छ। यो कुरा पनि उठाउनु भएको छ। भोलि कसैले पक्कै हो नि, यहाँ चाहिँ तपाईँको ऋण बढ्दै गयो, ऋण बढ्दै गयो, विदेशी ऋण बढ्दै गयो भनेपछि त त्यो देशहरूको चलखेल त के हुन्छ, बढ्छ।
होइन, विदेशीले आफ्नो पैसा लिँदैन भने अमेरिकाले फ्रीमा दिन्छ भने कि केही कुरा।
जसरी पनि लियो त हो होइन। भेनेजुएलालाई त्यो गर्नुको कारण पनि त्यही हो नि त, त्यहाँ लगानी थियो होला आफ्नो पहिले, होइन, पछि त्यो पाएन, अनि त्यसकै त्यो लगानी उठाउन पनि के गर्यो, यो गर्यो।
त्यो त यस्तो डाइभर्सन हो तपाईँको एप्स्टिन फाइल्सबाट डाइभर्सन गर्नको लागि उनले राम्रो स्ट्राटेजी अपनाए होइन। त्यहाँबाट उनी मच विवादित हुने देखिसके पछाडि होइन, अब अहिले कसैले त्यो एप्स्टिन फाइल्सको चर्चै कसैले गर्दैन
होइन, त्यति मात्रै हो जस्तो लाग्दैन। त्यो कुराले उनलाई खासै अर्थ राख्दैन कि नामै आयो
होइन, उनको नामै आयो नि त सर, किन अर्थ राख्दैन सर? भोलि किन अर्थ राख्दैन भन्नु त एउटा देशको राष्ट्रपति बन्नको लागि उसमा नैतिक आचरण पनि सही हुनु जरुरी छ नि।
होइन। होइन, अब होइन, योभन्दा पनि त अगाडि
बिल क्लिन्टनलाई इम्पिचमेन्ट गर्न खोजेको होइन,
होइन, ट्रम्पलाई पनि योभन्दा अगाडिको नि एउटा चाहिँ त उसँग सम्बन्ध राखेको भन्ने त मुद्दा परेकै थियो त। यस्ता कुराले उनलाई असर गर्दैन के जस्तो लाग्छ है मलाई यस्ता मुद्दाहरूले, किनभने त्यो फाइल त उनले कराब्जा पार्न सकिहाल्छन् नि,
पार्ने प्रयास गरेका थिए। त्यही त्यो जेफ्री एप्स्टिन चाहिँ जेलभित्र कसरी मर्यो भन्ने कुरा नै अहिलेसम्म रहस्यमय छ।
रहस्यमय छ होइन। ट्रम्पले चाहँदाखेरि त्यो कुरा चाहिँ त्यस्ता फाइल साइल खराब
ट्रम्पको अघिल्लो प्रशासनमा मरेर रहेछ नि त्यो मान्छे नि, अघिल्लो प्रशासनमा
अगाडिकोमा हुनसक्छ होइन। यो फाइल लुकाउन उनलाई त्यत्रो महाभारत चाहिँ छैन होइन, लुकाउन सक्छन्, खराब जाप पार्छन्। यही कुरालाई डाइभर्ट गर्न भन्दा पनि हेर्ने हो भने पहिलेदेखि नै काहीँ न काहीँ केहीबाट चाहिँ कुनै न कुनै देशलाई हान्ने भन्ने कुरामा त पहिलेदेखि नै थिए त।
होइन। वर्ल्ड पोलिटिक्स चाहिँ तपाईँको व्यक्तिको इन्ट्रेस्टमा कसरी घुम्छ भन्ने कुरा हो क्या सर।
ओहो,
तपाईँले होइन होला भन्नुहुन्छ, तर आफ्नो कमजोरीहरू लुकाउनको लागि मान्छेले दुनियाँलाई कसरी डाइभर्ट गरिदिन्छन् भन्ने कुरा चाहिँ यसबाट क्लियर हुन्छ कि।
होइन
यो अब तपाईँको त्यहाँबाट तेल कम्पनीजहरूलाई हटाएको अहिले होइन नि, जमानामा हो क्या, जमानामा हो होइन। तर अहिले आएर उनले अट्याक गर्नु भनेको चाहिँ त्यो
भनेको चाहिँ दुईवटा अस्ति पक्रियो नि त, जुन चाहिँ तेलहरू दुईवटा ट्याङ्कर के भन्दो रहेछ त्यो पक्रियो लगातार, त्यो चाहिँ इरानतिरै गत जाँदै रहेछ, यमन कि इरानतिर होइन। त्यो पक्रिसकेपछि यसरी तस्करी भइराखेको रहेछ तेल होइन। त्यो चाहिँ अरू
त्यो उसको यस्तो हो क्या, अन्तर्राष्ट्रिय व्यापार गर्न पाउने उसको अधिकार छैन, तस्करी भन्न मिल्छ त्यसलाई? उसले लगाएको चार्ज कसरी भ्यालिड हुन्छ भन्नुहुन्छ? उसको देशमा उत्पादन भएको तेल उसले इरानलाई बेचोस् कि यमनलाई बेचोस् कि होइन रसियालाई बेचोस् कि चाइनालाई बेचोस्, त्यो अमेरिकाको सरकारको विषय होइन नि सर, हो त? ल भन्नु त, हामीले उत्पादन गरेको चामल यदि हामी एक्सपोर्ट गर्छौँ भने त्यो अमेरिकाको सरकारको विषय रहन्न जस्तो लाग्छ।
तर तर त अमेरिकाले रसियाबाट पनि त तेल नलानु इन्डियालाई भनेर भनी धम्की दिइरहेको थियो नि त। धम्की त सबैलाई दिइरहेछ।
अनि त्यो सबलाई धम्की दिने कि तिनी चाहिँ अनिखेरि विश्वको यो हिजो भने नि उनले no other country on this planet can do this भनेर उनले भनेका छन् कि। भनेपछि यो प्लानेटको सबैभन्दा शक्तिशाली व्यक्ति भनेको अमेरिकन प्रेसिडेन्ट हो र यो प्लानेटको सबैभन्दा शक्तिशाली देश भनेको अमेरिका मात्रै हो त।
मैले जे भन्यो त्यही, अथवा अमेरिकाले जे भन्यो त्यही हुनुपर्छ यो पृथ्वीमा शान्तिको लागि भन्ने उनको बुझाइ होला। मोनिटर गर्ने हामी नै हौँ, हामी अनुसार चल्नुपर्छ, मुखिया भनौँ न, मुखिया हामी नै हौँ यो पृथ्वीको भन्ने उनको बुझाइ। उनको मात्रै होइन, पहिलेदेखि नै अमेरिकाको बुझाइ त्यही त थियो।
के गर्ने सर, अमेरिका भन्ने देशै थिएन, पत्ता पनि लागेको थिएन।
थिएन,
जुन बेला नेपालमा पाँच तले मन्दिरहरू बनिसकेका थिए होइन, बसन्तपुर दरबार स्क्वायरहरू बनेका थिए, त्यति बेला अमेरिका भन्ने देशमा एउटा बिल्डिङ पनि थिएन होला।
बनिसकेका थिए, थिएन होला।
बार्बरियन युगमा थियो अमेरिका, जङ्गली युगमा थियो, जङ्गल थियो, जङ्गली युगमा थियो क्या।
जङ्गल थियो भनौँ न, जङ्गल थियो, मान्छे थिएन।
तर के गर्ने, हाम्रा मान्छेहरू घाँस खाने भए पछाडि हामीलाई जङ्गली युगतिर ढकेले होइन,
अमेरिका त्यहाँ पुग्यो, त्यहाँ पुग्यो।
अमेरिका त्यहाँ पुग्यो। हामी कहिले हेर्नुहोस् न त्यो पुराना स्ट्रक्चरहरू हेर्नुहोस् त हाम्रो, आज पनि तपाईँको ती इन्फ्रास्ट्रक्चरहरू बनाउनको लागि सम्भव छैन क्या, थोरै पैसाले सम्भव छैन भनौँ न। कस्तो युगबाट हामी कस्तो युगमा प्रवेश गऱ्यौँ अनि ढुङ्गे युगबाट ती मान्छेहरू कस्ता युगमा प्रवेश गरे कि।
पुगिसके।
वेल सुन्नु न, अनि अस्तिको अन्तर्वार्ता निकै रोचक रह्यो, धेरैजनाले हेर्नु भएको छ होइन। अनि धरानमा यहाँहरूलाई स्वागत छ भन्नुभएको छ है,
धेरैले स्वागत गर्नुभएको छ।
के मन बनाउनु भयो?
होइन, जाउँ न, के भएर चुनाव भयो भने जाउँ, घुमौँ होइन। अनि के आयो प्रतिक्रिया भन्दाखेरि नि हाम्रै साथीहरूबाट, होइन हर्काको त धेरै पो मान्छे रहेछन् त, धेरै मान्छे रहेछन्, तपाईँको भिडियो त धेरै गयो, मैले समर्थन गरेको मान्छेको त कोही पनि पो रहेन रहेछ नि त, मैले समर्थन गरे छन् होला भनेर पहिले त थिए, त्यही सम्झेर अहिले समर्थन गरेँ, कोही पनि रहेनछन् त, हेरिदिँदैनन्। कोही समर्थक भएको भए त हेरिदिन्थे नि त। मैले ठुलो गल्ती गरेछु रवितिर लागेर।
होइन, हामीले त रविलाई डे फर्स्टदेखि समर्थन गरे हो नि होइन, अहिले पनि विरोध त गरे होइन, रविको विरोध गरे होइन होइन, तर अहिले हर्कको क्रेज साँच्चै बढेको छ भन्ने कुरा चाहिँ क्लियर हो क्या।
गरेको छैन, गरेको छैन, बढ्या त्यही त। त्यो भिडियोबाट पनि देखियो के, कमेन्टबाट पनि देखियो। अनि हाम्रा नयाँ विश्लेषकले पनि त्यही भन्नुभयो, होइन मैले त हर्ककै पक्षमा लाग्नुपर्ने रहेछ, ठुलो गल्ती गरेँ जीवनमा, अब फेरि हर्कतिर फर्क्यो भने त फेरि दही चिउरे भन्छन्, होस् अब भयो भनेर मैले मान्छे चिन्न जान्दो रहेन रहेछु होइन, मान्छे चिन्न गल्ती गरेछु भन्दै पनि छन् क्या धेरैजना।
होइन, मैले चाहिँ हर्कलाई समर्थन गरेँ किनभने नि, तपाईँले अघि भन्नुभयो नि हाम्रो यत्रो ऋण बढ्दैछ, कुनै दिन मेरो ऋणले तैँले तिर्न सकिनस् भने मलाई तेरो पोखराको एयरपोर्टले, मलाई तेरो भैरवाको एयरपोर्टले अथवा निजगढले भन्यो भने के गर्ने?
होइन भन्न सक्छ, सगरमाथा दिए भन्छ नि, सिङ्गो
दिने कि नदिने बाध्य भइन्छ कि भइँदैन? त्यो हम्बनटाटा पोर्ट चाइनाले दिया हो कि होइन?
एकदमै
श्रीलङ्काले दिन बाध्य भएको हो नि 99 वर्षको लिजको लागि।
एकदमै
हामीले दिन कर लाग्छ क्या, न्युरी मुन्टी लाएर दिन कर लाग्छ।
पक्कै दिनुपर्छ,
भोलि जाइकाले भन्न सक्ला, जापानले भन्न सक्ला, चाइनाले भन्न सक्ला, अमेरिकाले भन्न सक्ला होइन, एडिबीले भन्न सक्ला, बाध्य भएर हामीले दिनुपर्छ।
पक्कै भन्छ।
तपाईँ हेर्नुहोस् अहिले नेपालभरि जति पनि इन्फ्रास्ट्रक्चर बनेका छन्, केपी ओलीको पालामा सुखी नेपाली समृद्ध नेपालको परियोजनामा विकासको खाका मैले खोकेँ भनेर उनले धेरै खोके। मैले तपाईँसँगको अन्तर्वार्तामा होइन होला, अरू कसैसँग अन्तर्वार्तामा हेरेर सबै गरेँ, जतिवटा बाटा बनाएछन् नि, ग्रामीण सडक बनाउन समेत पनि लोनमा बनाएको छ।
एकदमै।
चाहे त्यो पोखराको एयरपोर्ट भन्नुहोस्, चाहे त्यो भैरवाको एयरपोर्ट भन्नुहोस्, चाहे तपाईँ यो सुरुङ मार्ग भन्नुहोस्, सुनकोशी मरिन डाइभर्सन भन्नुहोस् होइन, एसियन हाइवे भन्नुहोस् होइन, एडिबीको लोनको एसियन हाइवे भन्नुहोस्, तपाईँको मध्य पहाडी राजमार्ग भन्नुहोस्, तपाईँको यो मेलम्चीको खानेपानी आयोजना भन्नुहोस्, सबै कुराहरू लोनमा बनेका छन् सर। कति अर्ब थाहा छ मेलम्चीको पानी? कति अर्ब भन्नुहोस् त? 62 अर्ब।
62 अरब हो।
हर्कले कतिमा गरे?
फ्रीमै गरे नि
6 करोड पनि खर्च भएन।
श्रमदानबाट।
पाइप तानेर 42 किलोमिटर उनले पानी लिएर आए। यो 25 किलोमिटरको पानी ल्याउनको लागि कति वर्ष लाग्यो, कति खर्च लाग्यो, कसरी तिर्ने? अनि आज हामी हर्कलाई बुझिरहेको छैनौँ उनले भनेका कुरा। हुन त हो, कतिपय ठाउँमा उनी पनि संयम हुनुपर्ने जरुरी छ, एउटा असल नेतृत्वमा हुनुपर्ने जस्तो।
एकदमै
तर उनले भनेको कुरा यदि माइनर रूपले एनालाइज गर्ने हो भने साँच्चै देशको पक्षमा छ जस्तो लाग्छ कि।
एकदमै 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 तपाईँले भने जस्तै नि, ऋण लिएपछि ऋण तिर्दिनँ भन्न पाउँदैन र अन्तर्राष्ट्रिय जगतले पनि तिर्नु पर्दैन भन्दैन के यस्तो मामलामा होइन। जसरी भयो भने चाहिँ उठाऊ भन्छ के। सामान्यतया पनि तपाईँलाई मैले ऋण दिएँ, तपाईँले तिर्न सक्नु भएन भने तपाईँको बाइक उठाउनु पर्ने हो कि के उठाउनु पर्ने हो, त्यो मेरो कानुनी रूपमा अधिकार लिलामी गर्नुपर्ने हो कि मेरो हो।
लिलामी गर्नुपर्ने हो कि? अनि भोलि देशै लिलामी गरिदिउँ कि हो नि?
अब यस्तो अवस्था आइदियो भने त चाइनाले यो सिङ्गो सोलुखुम्बु मलाई दिए, त्यहाँ सगरमाथा छ भन्ला होइन, यतातिर लुम्बिनी दिए भन्ला, कसैले कसैले पोखरा दिए भन्ला, कसैले पशुपति दिए भन्ला, म दिन्न भन्न पाउँदैन कि। जसरी पनि खराब पार्न मान्नै पर्यो, एग्री हुनै पर्यो।
आफूसँग पैसा नभएपछि उसको टर्म्स एन्ड कन्डिसनमा हामी अग्री हुनुपर्छ कि।
किनभने तपाईँलाई कसैले ऋण दिन्छ भने केही हेरेरै दिन्छ, योसँग यो म उठाउँछु भोलि, योबाट असुल गर्छु भन्ने चाहिँ उनीहरूको हुन्छ होइन। त्यही भएर भोलि यो अवस्था आउन सक्छ पक्कै पनि। अस्ति पनि हामीले भन्यौँ, हाम्रा नेताहरूसँग, हाम्रो राज्यसँग, हाम्रो सरकारसँग ऋण कसरी तिर्ने भन्ने कुनै पनि भिजन, डकुमेन्टेसन है, डकुमेन्ट, योजना, प्लान केही पनि छैन। लियो खाइदियो, लियो खाइदियो, लियो खाइदियो, सिद्धियो। रोड बनायो, एउटा उद्देश्य हुन्छ नि त, त्यो रोडबाट चाहिँ कति आम्दानी हुन्छ भोलि, जिडिपी कि के कति बढ्छ, अनि देशलाई यति चाहिँ तपाईँको राजस्व चाहिँ सङ्कलन हुन्छ, अनि त्यहाँबाट पैसा आउँछ, अनि यसरी ऋण तिर्छु भन्ने त एउटा केही न त केही हुन्छ होला नि त होइन। तपाईँले कुन ब्याङ्कबाट लोन लिनुभयो, दोकान राख्नुभयो भने दोकानबाट चाहिँ यति फाइदा हुन्छ, यति बचाउँछु अनि ऋण तिर्छु भन्ने त केही नै योजना हुन्छ नि त। तर हाम्रो देशको त्यस्तो केही योजना छ? केही पनि छैन, सामान्य योजना पनि छैन।
देशको छोडिदेऊ न, नयाँ पुराना कुनै नेताको चाहिँ जस्तो हामीले, मैले हिजो पनि कुरा गरेँ, हामीले जुन वार्षिक बजेट बनाउँछौँ त्यो वार्षिक बजेटमा पनि आन्तरिक ऋण यति उठाउने, बाहिरी ऋण यति उठाउने भनेर 3 देखि 4 करोड रुपियाँ चाहिँ हामी ऋणको भरमा बजेट बनाउँछौँ।
बजेट बनाउँछ हो।
त्यसलाई रिकन्साइल गर्नुपर्छ, हामीले त्यसलाई रिथिङ्क गर्नुपर्छ, बजेटको आकार घटाउने कि हाम्रो तपाईँको होइन कता कता हाम्रो खर्च भइरहेछ नि, त्यो खर्च चुहावटहरू रोक्ने, खर्च कम गर्ने विषयमा मथिङ्गल कसैले चलाएको देख्नु भएको छ?
सरी, एकदमै एकदमै एकदमै
नयाँ सरकार होस्, पुरानो सरकार होस्, नयाँ नेता होस्, पुरानो नेता होस्, कसैले त्यो रिथिङ्क गरेको देख्नुहुन्छ त?
एकदमै हाम्रो आर्थिक नीति नै के छ,
हामीसँग विकास बजेटको लागि जाने पैसा जुन छ नि, त्यो पैसा त सबै त्यो ऋणकोबाट जान्छ क्या।
ऋणबाटै नै हो त्यो। यति यति ऋण लिने अनि यहाँबाट खर्च गर्ने भन्ने नै आउँछ बजेटमा, होइन? त्यो त्यही भएर त्यो तपाईँको बजेटको आकार पनि ठुलो भएको हो के ऋणको आशमा। तर सबैले ऋण दिन्छन् भन्ने पनि छैन। त्यही भएर कुनै भिजन नै छैन कि देश बनाउने कुनै भिजन नै छैन कुनै पनि नेताको, न नयाँ नयाँ पार्टीको न पुराना पार्टीको, है। अब हाम्रो जस्तो देशले भनेको त मुठी बजार्ने नै हो, पाखुरा बजार्ने नै हो के देश बनाउने हो भने अर्को विकल्पै छैन। पाखुरा बजार्नै पर्यो, पसिना चुहाउनै पर्यो। त्यो भिजन त हर्कसँग छ, आफै बनाऊ देश, होइन?
आफै बनाऊ, बाटो आफै बनाऊ, सुरुङ आफै बनाऊ भनिरहेछन् उनले।
आफै बनाऊ, आफै सक्छौँ भने आफै बनाऊ।
फेरि सकिन्छ पनि है, चाइनाले सक्छ भने अरूले नसक्ने भने के?
पक्कै पनि,
हामीलाई त्यो कन्सेप्ट के छ भने कहाँ हुन्छ यो ढुङ्गे युगको कुरा गरेर हुन्छ, ढुङ्गे मेयर भन्छन् क्या। चाइनाले आफ्नो देश आफै बनायो क्या,
पक्कै,
भले उसको ऋण होला तर उसले आन्तरिक रूपमा आफ्नै श्रम शक्ति प्रयोग गरेर होइन, संसारभरिको टेक्नोलोजी उसले चोरेर होइन, संसारभरिको टेक्नोलोजी बरु के भन्छ उसले चोरेर अनि नयाँ आफ्नो टेक्नोलोजी विकास गरेर उसले आफ्नो देश आफै बनायो कि।
हुन त हामी नेपालीहरूको मानसिकता के भयो भन्दा आफ्नो काम गर्न लजाउने, विदेशमा जाने अनि टोयलेट सोर्ने, त्यो मानसिकता त विकास भएको छ नि त पछिल्लो समयमा। आफ्नो घर नबढार्ने, आफूले खाएको थाल नबढार्ने, तर विदेश गएपछि के गर्ने, बेल्चा हान्ने।
ल सोच्नु न, 55 अर्बको धान चामल आयात हुन्थ्यो 4-5 वर्ष अगाडि मात्रै, अब त खरब पुग्न लाग्यो होला सर। त्यतिमा मात्रै हामी आत्मनिर्भर बन्यौँ भने 1 खर्ब त हाम्रो त्यहाँ बच्छ सर।
एकदमै
अनि श्रम गरौँ भन्दाखेरि अनि गिज्याउने त खिचिटिउरी गर्ने त
एकदमै हो। अब अहिले पो रिमिटेन्सले चाहिँ धानेको छ, तर अबको 10-20 वर्ष पछाडि त त्यो रिमिटेन्सभित्र पनि युवा पनि हुँदैनन्। अनि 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 त्यस पछाडि के हुन्छ होला अवस्था?
सबै उतै सेटल भइहाल्छन् बिस्तारै।
एकदमै यो त एकदम जोखिम के, एकदमै जोखिममा छ हाम्रो अर्थतन्त्र, हाम्रो भविष्य भनौँ न, नेपालको भविष्य। यो कुरा बुझ्दैनन्। सधैँ रिमिटेन्स त हुँदैन, एउटै मात्रै आधार भनेको त हाम्रो रिमिटेन्स मात्रै हो, दोस्रो त केही पनि छैन। ऋण पनि सधैँ त कसैले दिँदैनन्, होइन? यो कुरा चाहिँ न चाहिँ तपाईँको नयाँले न पुरानाले बुझेका छन्, राज्यले बुझेको छ। त्यही भएर यस्ता कुरामा राज्य अथवा नयाँ आउने शक्तिहरू, दलहरू, नेताहरूले चाहिँ ध्यान पुर्याउनु एकदमै जरुरी छ। अब यो एकदमै दूरदृष्टि चाहिँ के गरे र हर्कले देखेका छन् के आफै गरौँ, हामीसँग प्रशस्त जनशक्ति छ, श्रम शक्ति छ, होइन, यसलाई सदुपयोग गरौँ, आफ्नो काम आफै गरौँ, होइन, आफ्नो भाँडा आफै माझौँ भन्नु चाहिँ नराम्रो हो र? श्रमको सम्मान गर्नु नराम्रो हो र?
पक्कै होइन।
अमेरिकामा श्रमको सम्मान हुँदैन, जापानमा श्रमको सम्मान हुँदैन,
त्यो श्रमको सम्मान नहुने भए किन जान्थ्यो त्यहाँ मान्छे?
किन जान्थे होला नि र, होइन? त्यही भएर उनको श्रमको सम्मान हो यो, होइन, स्वाभिमानको कुरा हो यो, आत्मनिर्भरको कुरा हो। अब जब आत्मनिर्भरको कुरा गर्दाखेरि आत्मनिर्भरको कुरा, श्रमको कुराहरू, परिश्रमको कुरा गर्दाखेरि हामीलाई चित्त बुझ्दैन, किनभने हामी त गफ गरेर खाने भइसक्यौँ, होइन? गफ गरेर खाने मान्छेहरूलाई चाहिँ यो कुरा चित्त बुझ्दैन, होइन? कम्युनिस्ट पहिले कम्युनिस्टहरूले कसो गर्थे होला नि र? काम गर्न लाउँदैन थिए, जोताउँदैन थिए,
हो त, अहिले त कम्युनिस्टहरू कोही काम गर्ने खालका छन् त।
छैनन्। प्रचण्ड भन्छन्, बेला बेलामा भन्थे, अहिलेसम्म त गएको छैनन्। हामी 15 दिन हाम्रा कार्यकर्ताहरूले गएर अनिवार्य श्रम गर्नुपर्छ भन्ने प्रचण्ड होइनन्। अब म पनि अब जान्छु, जिल्ला जान्छु, हप्तामा एकचोटि श्रम गर्छु भन्ने पनि हुन्। बाबुरामले पनि त्यही भनेको जस्तो लाग्छ मलाई, होइन? कम्युनिस्टहरूले त्यही भन्ने नारामा मात्रै सीमित भयो, तर सच्चा व्यवहारमा उतार्ने भनेको चाहिँ को रहेछन् त? हर्क रहेछन्। अहिलेसम्मको इतिहासमा कम्युनिस्टले यो यतिसम्म गरेर को देखाउनु भयो, हर्कले गरे जतिको काहीँ छ उदाहरण? श्रम गरेर पानी ल्याएको, श्रम गरेर त्यो बगैँचा बनाएको,
श्रम गरेर मान्छे मारेको छ नि उदाहरण,
श्रम गरेर त मान्छे मारेको छ।
घाँटी रेटेछ घरमा,
भनेपछि एउटा यत्रो चाहिँ 10-12 वर्षको सङ्घर्ष गर्ने कम्युनिस्टले नगरेको काम चाहिँ कसले गरेको छ? हर्कले गरेको छ, होइन? अब यी कुरा बुझ्दैनन्, किनभने हाम्रो मनस्थिति नै के भयो भने एआईमा पुगिसक्यो कि हाम्रो सोच एआई, ए के काम गरेन, काम नगरी गरिकन पनि के गर्न सकिन्छ, समृद्धि चाहिँ हुन्छ।
खान सकिन्छ, काम नगरिकन खान सकिन्छ भन्छन् कि। अनि काम 3 लाख रुपियाँ कमाउनु, अहिलेको त्यो लफुङको अर्थमन्त्री पनि त्यही भन्दै थियो फेरि।
अनि डाँडामा बसेर उहाँको के कमाउन सकिन्छ, त्यही भनिरहेको थिएँ, होइन? अब यो भाष्य चाहिँ हामीलाई चाहिँ के भयो,
कस्तो हो भने के कि ए बाबा डाँडामा बसेर होइन क्या, खोला खेतमा जोतिएर चाहिँ कमाउन सकिन्छ भनेर भन्नु नि है, के भने होला त्यो मान्छेले?
कमाउन सकिन्छ हो, एकदमै हो। यसरी अब अहिलेका पुस्ताहरूलाई सजिलो छ नि त, कहाँ चाहिँ तपाईँको ढुङ्गा बोकेर त ल्यापटप बोकेर तपाईँको किर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउन सकिन्छ भन्ने चाहिँ भाष्य सिर्जना भइसकेपछि, त्यो सपना देखाइसकेपछि अनि हर्काका कुरा चाहिँ मिठो लाग्छ र कसैलाई? लाग्दैन नि त। भएको त्यही हो। जबसम्म हाम्रो सोचाइ होइन श्रम श्रम भन्ने हुँदैन तबसम्म यो देश कहिले पनि उँभो लाग्दैन।
यिनलाई नै बिचरा हर्क साम्पाङलाई गृहमन्त्री बनाउने योजना भएको थियो, तर ओम प्रकाशले बिचमै चिप्लाइदिए अरे। सुदन गुरुङले भनिरहेछन्, बनाउने मान्छेले भनिरहेछन् होइन।
पहिले नै यो कुरा गरिरहेको थिएँ,
अनि यो सबै विदेशीको डिजाइनमा उनलाई पछाडि पारियो भन्ने कुरा त
उनलाई नै बोलाएरै आएका रहेछ नि त उनी उहाँबाट धरानबाट तपाईँ आइदिनुहोस् आइदिनुहोस् भनेपछि रातारात उनी आएका रहेछ।
हो त।
डिजाइन अर्कै छ नि यहाँ, डिजाइन अर्कै छ।
त्यही त, अब त किल्लर भयो नि होइन डिजाइन।
अनि अब यो छवटा कि कम्युनिस्ट पार्टीहरूले पनि यो सरकारको विरोध गरिसके, चुनावमा नलड्ने, जनविरोधी सरकार, यी यावत कुराहरू आरोप लगाएका छन्। मैले विज्ञप्ति हेरेको थिएँ। अनि आज पनि यो कुरा प्रचण्डले पनि बुझेछन्। आज ओलीलाई भेट्न गए होइन सरकार, ल समाचार हेर्नु भएको छैन?
हो र? अँ
ओली र चाहिँ प्रचण्डको भेटका वार्ता भयो नि त आज। अब त्यो भेटवार्ताको उद्देश्य पनि त्यही हो जस्तो मलाई लाग्छ, संसद पुनर्स्थापना गर्ने। काङ्ग्रेस सहमत भयो, तपाईँ पनि सहमत हुनुहोस्, नत्र भए तपाईँको पनि अवस्था दयनीय हुन सक्छ, त्यही भएर संसद पुनर्स्थापना गरौँ। अहिले मौसम नै यस्तो भएको छ होइन, अब यो चाहिँ पानी पर्ने मौसम हो, पानी पर्ने मौसममा चाहिँ डाँडो खेतमा पनि धान फल्न सक्छ होइन, बलौटे माटोमा पनि धान फल्न सक्छ। त्यही भएर अहिले हाम्रो मौसम प्रतिकूल छ होइन, त्यही भएर नयाँहरूले करापझाप पार्न सक्छन्, त्यही भएर चुनावलाई सारौँ भन्ने चाहिँ ओलीको प्रस्ताव हो।
ए अँ
बुझ्नुभयो मैले भनेको कुरा? यो चाहिँ अहिले मौसम नै त्यस्तो छ के, आकाशे खेतीको मौसम छ। आकाशे खेतीको मौसममा चाहिँ डाँडो खेतमा पनि के हुन सक्छ, धान फल्न सक्छ, हरियाली हुन सक्छ। मैले भनेको कतिको बुझ्नुभयो तपाईँले?
अँ
त्यही भएर यी नयाँ दलहरू भनेका चाहिँ के हुन्,
आकाशे खेती।
आकाशे खेती।
अँ
आकाशे खेती कहिलेकाहीँ सप्रिन्छ होइन, त्यसलाई अन्यथा मान्नु हुँदैन। र अहिले अवस्था त्यस्तै छ, आकाशे खेतीको अवस्था छ, त्यही भएर गाह्रो छ भन्ने कुरा चाहिँ यो उनीहरूको कुराकानीको निचोड हुनसक्छ होइन। अनि यसो हेरे बुझे माहौल अहिले फरक छ, प्रतिकूल छ। शेरबहादुरलाई पनि कन्भिन्स गराए उनले, प्रचण्डलाई पनि पक्कै कन्भिन्स गराउँछन् जस्तो लाग्छ मलाई।
अभियसली प्रचण्ड लगभग लगभग डाइभर्ट भइसक्यो भन्ने कुरा त क्लियर भइसकेको छ नि होइन, क्लियर भइसकेको छ।
अब त्यस्तै पऱ्यो भने पार्टी एकीकरण पनि हुनसक्छ भोलि।
त्यो नगरिकन त अनिखेर तपाईँको सम्भवै भएन। नयाँहरू मिल्न सक्ने भने पुरानाहरू मिलेनन् भने त केही हुन सक्ने छैन। अब ओलीको दम्ब कति घट्या छ भन्ने कुरा हो होइन।
किनभने कि
ओलीले सबैलाई चाहिँ तपाईँको समान व्यवहार गर्नु पर्यो। नेता भइसके पछाडि अलिक डाइनामिक चाहिँ हुनुपर्छ क्या।
यस्तो पनि हुनसक्छ, बाइक
साँच्चै प्रचण्ड चाहिँ अलिक डाइनामिक नेता नै रहेछन् क्या है। त्यत्रो त्यो मित्र परिवार त्यहाँबाट छोडेर आए होइन, उनलाई पनि स्थान दिए होइन, सबैसँग मिल्न सक्ने, सबैलाई मिलाउन सक्ने मान्छे त हुन्, तर बिचरा आफै टुक्रा टुक्रै गर्छन्।
आएर समानुपातिकमा राखिदिए। अनि मिलाउन सक्ने भयो त टुक्रिँदैन थियो होइन। उनले पनि अब त्यो बाध्यता हो मैले भने के, त्यो पनि प्रचण्डको बाध्यता हो कि। जसरी हर्क रवि अनि तपाईँ के अरे रवि बालेन कुलमान मिले नि, त्यो बाध्यताको थियो भन्ने त मैले फर्स्ट डेबाटै नै भनेको छु होइन। मैले हिजो एउटा च्यानलमा पनि हेर्दै थिएँ, ठ्याक्कै मेरै भर्सन त्यहाँ देखेँ मैले होइन। यो बाध्यता हो उनीहरूको, स्वार्थको त्यो मिलन हो त्यो।
कहाँ रविलाई त अनि तपाईँको अपहरण गरेर पो यो गरेको भन्दैछ नि त। इभन प्रचण्डले त्यो कुरा गरेछन्, थाहा पाउनुभयो? यो चाहिँ रविलाई होइन बाध्यतामा पारेर यदि एकता नगर्ने हो, बालेनलाई प्रधानमन्त्री नमान्ने हो भने रविको चाहिँ यो राहदानीको मुद्दा पनि बिउताइदिने अनि कपाल फुल्ने बेलासम्म चाहिँ तपाईँको जेलमै सडाइदिने धम्की दिए पछाडि चाहिँ उनी एकता गर्न बाध्य भए भनेका छन् भरत दाहालले।
विदेशी शक्तिले भए यो चाहिँ कुनै शक्तिले मिलाइदिएको भने, कुनै शक्तिले मिलाइदियो भन्ने कुरा उहाँले गर्नुभयो।
प्रचण्डले पनि भनेका छन्।
एउटा त्यो पनि हो, तर उनीहरूको आफ्नो आन्तरिक बाध्यता पनि हो कि, किनभने धरातल छैन नि त, बालेनको त्यत्रो धरातल छैन, कुलमानको त बिचरा छँदै रहेन रहेछ, कुलमान मात्रै गएका रहेछन् त्यो पार्टीमा।
देख्नुभयो नि।
त्यसो नभन्नु न, प्रकाश सपुत र रिमा विश्वकर्मा नि गएका छन्।
ल दुईजना गए, तर त्योदेखि बाहेक त सबै के भए, अर्को चाहिँ त्यही पार्टीको अध्यक्ष त समानुपातिकको लिस्टले बोकेर हिँडेछन्, गएछन् बुझाउनलाई, अनि समय सिद्धियो भनेर फर्काइदिएछन् होइन। भनेपछि कुलमान मात्रै होइन, कुलमानका सचिवालयका मान्छेहरू गयो होलान् होइन, आफन्तहरू गयो होलान्, सालो गयो होला, ज्वाइँ के अरे ससुरो गयो होलान् होइन। त्योदेखि बाहेक कुलमान त एक्लै गएका रहेछन् त्यहाँ है। भनेपछि त्यो मिलो मिलो भन्नु होइन, सिङ्गो पार्टी गयो भन्नु त के खोक्रो खोक्रो मात्रै रहेछ क्या, देखावटी मात्रै रहेछ। कुलमानको त्यो मिलन पनि खोक्रो रहेछ भन्ने कुरा देखियो। बालेनको मिलन पनि खोक्रो रहेछ। बालेनले उठाएका चाहिँ समानुपातिकले पनि सब फटाफट के गर्न थाले, नाम फिर्ता लिन थाले।
नाम फिर्ता लिन थाले। त्यसमा त अलिअलि हाम्रो नै हात होला होइन, अलिअलि हामीले टोके पछाडि चाहिँ
हाम्रो पनि हात छ भनेपछि नैतिक रूपमा त हार भयो नि त राजसभाको, लज्जात्मक हार भयो है, एकदमै लाजमर्दो हार भयो नि त नैतिक रूपमा, चरिनाङ्गै भयो नि त होइन।
चरिनाङ्गो भयो भने।
अब यति कुरा थाहा थिएन होला र उसलाई, समानुपातिकको मर्म थाहा थिएन होला र। अनि यसो हेर्दा नैतिक रूपमा त एकदम ठुलो हार भयो। अब कतिले त होइन यो त राम्रो भयो, सच्चियो भन्छन् नि, तर उसको जुन रणनीति थियो नि त्यो रणनीति नै के भयो, फेल खायो। राजसभाको रणनीति मैले पहिले पनि भनेको थिएँ, योभन्दा अगाडिको चुनावमा पनि त्यस्तै त्यस्तै मान्छेहरू देखाउने दाँत भनौँ न, हात्तीको देखाउने दाँत जस्तै एउटा टिम बनाएको देखाएको थियो होइन। त्यस्तै अहिले टिम बनाउन खोज्यो एउटा राम्रो कन्सर्ट साङ्गीतिक क्लब, त्यो क्लबबाट कलाकारहरूले फटाफट राजीनामा दिन थाले अथवा चाहिँ ब्याक हुन थाले होइन। नैतिक रूपमा पनि के भयो त, हार भयो। र रविको जुन रणनीति थियो त्यो रणनीति नै के भयो, फेल भयो, असफल भयो।
फेल भयो।
टिका टिप्पणी पनि भयो, नैतिक रूपमा हार पनि भयो, बदनाम पनि भयो किसिमले पार्टी होइन। अब फेरि कसरी उठ्छ यहाँबाट भन्ने कुरा चाहिँ हेर्दै जाउँ होइन। तर एउटा एक स्टेप चाहिँ के बलडाङ चाहिँ खायो कि, ठुलो बलडाङ खायो नैतिक रूपमा होइन। र जुन सपोर्ट पाउँछु मैले भन्ने थियो त्यो सपोर्ट पनि अब उसले पाएन।
अहिले सामाजिक सञ्जालमा चर्चा कि तपाईँको हर्कको छ कि तपाईँको रासोपाको छ क्या। रासोपाका मान्छे हर्कलाई गाली गरिरहेका छन्, हर्कका मान्छे रासोपालाई गाली गरिरहेका छन् कि होइन। यी दुईटा पार्टी कसैलाई गाली नगरिकन सिधा आफ्नो हिसाबले छुट्टा छुट्टै चुनाव लड्ने। भोलि तपाईँको रासोपाको बहुमत पुगेन भने हर्क चाहिन्छ, हर्कलाई बहुमत पुगेन भने रासोपा चाहिन्छ होइन।
चाहिन्छ।
त्यसरी गएर पुराना पार्टीलाई चाहिँ विस्थापित हुने गरी अगाडि बढेर राम्रो हुन्थ्यो नि होइन, मेरो विचारमा क्या।
अब पहिले जसको पनि एउटा समय आउँदो रहेछ के, मौसम हुँदो रहेछ। अब पहिले पहिले जसको भिडियो हाल्दाखेरि पनि रवि दाई रवि दाई भनेर लेखेको आउँथ्यो कि कमेन्टमा, अहिले त्यो काहीँ पनि छैन।
कहीँ छैन।
कहीँ देख्नु भएको छ तपाईँले? जुनको जसको अन्तर्वार्ता आए पनि त्यसको तल चाहिँ के हुन्थ्यो, रवि दाई रवि दाई भन्ने हुन्थ्यो कि। अहिले त हर्क हर्क मात्रै भन्ने हुँदो रहेछ जसको इन्टरभ्यूमा हाल्न आउँदाखेरि पनि होइन। भनेपछि अलिक क्रेज र के अरे बालेनको बढी के अरे हर्कको बढी छ क्या क्रेज सोसियल मिडियामा, हल्ला खल्ला नै छैन राजसभाको त खासै। अब कतिले भन्छ नि बाघ निस्क्यो खोरबाट, अब चाहिँ तपाईँको बाख्रा हराउँछ सबैको भन्थे नि होइन। बाख्रा हराउनु त होला नि बाघ खोरबाट आएपछि त होइन, बाख्रा हराएनन्, किनभने त्यो शिकार गर्ने खालको त बाघ होइन रहेछ, बुढो बाघ रहेछ। त्यो तपाईँको गोठमा बाँधेको होइन, दामलाले बाँधेको भुँडी त्यो बुढो भैँसीले पनि के गर्यो, बाघको शिकार गर्यो नेपालमै होइन। त्यस्तै भयो के रवि बाहिर आएपछि पनि केही नै चर्चा त्यस्तो केही पनि भएन। अझ के के भयो, बदनाम भयो। जुन अहिलेको एकीकरण छ होइन, त्यो पनि असफल भयो होइन। कुनै जमात लिएर कुलमान आएका होइन रहेछन्, बालेन पनि कुनै जमात लिएर आएका होइन रहेछन् होइन। अनि एउटा चाहिँ त्यो आफ्नो पार्टी गठन गर्ने छुट्टै जाने भनेको त उनको एउटा रणनीति मात्रै छ बालेनको पनि, कसैले साथ दिएनन्, धेरैलाई भेटेछन् नि त उनले, म राजनीतिमा आउँ कि नआउँ भनेर साथ दिएछन्, खोजेछन् होइन।
बालेनले
8-8 घन्टासम्म पनि के गरे, नसोधिकन मान्छेलाई बोलाएर चाहिँ भेटे, तर कसैले साथ दिएनन्, कसैले साथ दिएनन् त।
कसरी साथ नदिए हो र?
अनि साथ नदिइसकेपछि सुर्लुक्क के गरे त रवितिर लागे। साथ दिएको भए अनि के रवितिर जानु पर्थ्यो र? बाघले त आफ्नै एरिया बनाउँछ नि त। साँच्चै नै बालेन बाघ थियो भने आफ्नै एरिया बनाउँथ्यो, या कुकुरको त एरिया हुन्छ, कुरो बुझ्नुभयो नि, हुन्छ, आफ्नै एरिया बनाउँथे, कोहीसँग मिल्न जान्थ्यो होला, कसैको खोरमा पर्न जान्थ्यो होला नि त।
कुकुरको त एरिया हुन्छ, बालेन बाघ थियो भने उनले आफ्नै एरिया बनाउँथे पक्कै।
होइन? त्यो भएर कसैले साथ नदिएरै त्यहाँ गएका हुन् र यी सबैको स्वार्थ हो।
गम्भीर कुरा आयो।
यो मिलन स्वार्थको मिलन हो, महत्त्वाकांक्षाको मिलन हो यो। अब कति कति समयसम्म यो स्वार्थ महत्त्वाकांक्षाको मिलन टिक्छ हेर्दै जाउँ, लामो समयसम्म टिक्छ जस्तो मलाई लाग्दैन। यो सबै मिलन स्वार्थकै हो, महत्त्वाकांक्षाकै हो, होइन भन्ने कुरा हो। यो कुरा सबैले बुझेका छन्। त्यही भएर जति आशा हामीले गरिरहेछन् नि त, होइन, तिनवटा मिले नेताहरू, होइन, अब चाहिँ के आउला, परिवर्तन होला देशमा, राम्रो होला भन्ने जुन भन्ने आशा थियो, त्यो आशा पनि खर्लक्क खर्लक्क पर्न बेर लाग्दैन, होइन।
हामी चाहिँ आशै आशमा सकिँदैछौँ।
बरु हाम्रो आशालाई, हाम्रो सपनालाई, अस्ति भन्दै थिएँ, यो हाम्रो जलेको सपना, रविकै भाषा, यो हाम्रो जलेको सपनालाई चाहिँ कसैले साकार पार्छ भने, होइन, यो चाहिँ एकदमै खङ्ग्रङ्ग परिसकेको सुकेको हाम्रो सपनालाई कसैले साकार पार्छ भने, होइन, यो मर्न लागेको फुलमा कसैले पानी हाल्छ भने त्यो हाल्ने भनेको हर्क नै हो। किनभने उसले
ए जलेको देशलाई कसैले उठाउँछ भने त्यो
यो सुकेको देशलाई, होइन, यो चिराचिरा परेको माटोलाई, होइन, अनि सुकेको रुखलाई अथवा हाम्रा सुकेका सपनाहरूलाई कसैले हरियो बनाउँछ भने त्यो पाइप तानेर भए पनि, होइन, बोकेर भए पनि त्यो पानी ल्याएर हाम्रो सपना साकार पार्ने भनेका चाहिँ को हुन् त? हर्क नै हुन् जस्तो लाग्छ मलाई उनको काम हेर्दाखेरि। अब बोलीको कुरा त अब एउटा व्यक्तिको आफ्नो कमजोरी त हुन्छ नै, होइन। कतिलाई फेरि सत्य तितो हुन्छ भन्छन् नि मान्छेले, सत्य तितो हुन्छ, सबैलाई मन पर्दैन। अनि अहिलेको जमाना भनेको फेरि चाकरीको जमाना हो। ज्यू ज्यू हजुर हजुर ज्यू ज्यू भनेर मुखमा राम राम बगलीमा छुरा बोकेर हिँड्ने मान्छे नेताहरू छन् नि त, होइन। अब छुरा हानेको देख्दैनन् जनताहरूले, झ्याप्पा हानिदिन्छ, सिद्धिहाल्छ। त्यो मलाई छुरा हानेको छ भन्ने कुरा उसले देख्न पनि थाहा महसुस गर्नै सक्दैन, किनभने त्यो मरिसकेको हुन्छ, होइन। राम राम भनेको मात्रै सुन्छ उसले, छुरा हानिसकेपछि त उसले केही पनि थाहा पाउँदैन, होइन। त्यही भएर छुरा हान्ने नेताभन्दा, होइन, राम राम भनेर छुरा हान्ने नेताभन्दा मान्छेभन्दा त ठिक छ।
फेरि बाहुनहरूलाई यहाँ पेट पोलेको छ, यहाँ हेर्नुहोस्, यहाँ आमा आमा कति हो कमेन्ट, अलिअलि पढेर सुनाउँ ल।
छुच्च।
एकजना व्यक्तिले कतिवटा कमेन्ट गर्नुभएछ भने, "Brother, I watch a video all the time and I want you are return from US or your brother is still in the US, but the way you present things in a media, it sounds very biased. You know why? Because you are against people or caste. Why didn't they put them in the list for the election? You always go with the caste every time. I listen to you always go with the caste people like you. I'm not telling you you are a bad reporter, but what you are doing is putting people not together. You are trying to divide them by saying why the mother is not so in Rasopa. I'm here in America. Why are having a lot of problem here too? We are having a lot of problem here too. But you need to understand one thing is when you report or when you create a video, not for only for TRP, the way you talk, it sounds like you are talking for TRP. One thing I want to tell your brother, if you want to become a real good journalist, and why is people in Nepal and you are returned for a moment, America, you should know what to do. Don't do this. What are you doing right now? Change yourself" भन्नुभएको छ। जातिवादी सोच भयो मेरो भनेर उहाँले मलाई सुझाव दिनुभएको छ, होइन। जातिवादी सोच भएको होइन, होइन। अब यो तपाईँहरूको आफ्नो पर्सेप्सन हो। मैले यो विषयमा धेरै कुराहरू भनिसकेको छु। अब मेरो पर्सनल विषयमा मैले नभनौँ, होइन। मैले प्रेजेन्ट गरेको कुराहरूबाट त्यो थाहा हुन्छ। कुनै दिन तपाईँलाई राम्रै जवाफ पनि दिउँला। अर्को कुरा के लेख्नु भएको छ भने, "The guy who you taking interview with his against it Rasapa, he will not speak against anything about good. Why don't you guys think about one thing? If we can give a chance to my list, why can't we give a chance to these guys this time? Why do you have to dig a grave every little things just to you have a TRP? That's what you are doing. Then stop doing this, you pathetic" भन्नुभएको छ। Pathetic भन्नुभएको छ, होइन। अब यो तपाईँलाई चित्त नबुझ्नु स्वाभाविकै हो, तपाईँ रासोपाको फ्यान हुनुहुन्छ होला होइन। म आफै पनि रासोपाको समर्थक हो र रासोपाको त म भन्दिनँ, तर रविको चाहिँ समर्थक हो होइन। रविलाई कस्तो अन्याय भएको थियो, के भएको थियो अथवा के के भनौँ न, त्यो विषयमा रविको लामो समयदेखि हामीले समर्थन गर्दै आएको हो। एज अ रिपोर्टर गर्न मिल्छ मिल्दैन थाहा छैन, तर पर्सनली चाहिँ I like him very much होइन, त्यो कुरा हो। अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ नि, तपाईँले सधैँभरि रासोपाको विरोध गर्नुभयो अरे होइन। अब हामीले रासोपाकै विरोध गरे हो जस्तो लाग्दैन होइन। विरोध र समर्थन हामीले केस अनुसार, इभन बालेनको पनि हामीले त्यो ठेलागाडा हटाउने सन्दर्भमा होइन, तपाईँको अन्डरग्राउन्ड पार्किङ खाली गर्ने सन्दर्भमा धेरै पटक समर्थन गऱ्यौँ, धेरैवटा काममा उहाँको समर्थन गऱ्यौँ।
गुणदोषको आधारमा।
तर गरिबहरूलाई कहिलेकाहीँ रुवाउने होइन, काहीँ काहीँ चाहिँ तपाईँको लथालिङ्ग पार्ने सन्दर्भमा उहाँको आलोचना पनि गऱ्यौँ।
जनता सधैँ सचेत हुनुपर्छ होइन। जनताले नेताको कुनै पार्टीको गुणदोषको आधारमा आलोचना गरेन भने
अनि अर्को कुरा, रासोपाको हामीले त्यति विरोध नगरिदिएको भए नि अस्ति त्यो चन्द्र ढकालको छोरोले उम्मेदवारी फिर्ता लिँदैन थियो, आसिफ शाहले उम्मेदवारी फिर्ता लिँदैन थिए, अरू दुई चारजनाले उम्मेदवारी फिर्ता लिँदैछन् अझै होइन।
पक्कै पनि
त्यो भनेको सचिएको हो क्या।
अझै बाँकी छ सबै।
हामीले जहिले पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको लागि चाहिँ अवेरनेस क्रिएट गरिराख्नुपर्छ, नत्र त गलत बाटोमा पुगिहाल्छ नि।
एकदमै जनताले खबरदारी गर्नुपर्छ।
यिनीहरूलाई चान्स दिउँ, यिनीहरूलाई चान्स दिउँ भनेर अनि पुराना चोर फालेर नयाँ चोर ल्याउने हो र?
पक्कै पनि होइन।
त्यो निकोलस भुसाल जस्तो लफुङ्गो ल्याउने हो र?
एकजना
भद्र आमा घलेको हो, भद्र घले आमाको चाहिँ 25 लाख रुपियाँ हसुर्ने ल्याउने हो र? म सरकारले के गरेर एग्रिमेन्ट गरेर क्या ठगसँग
एकदमै मनिषा कोइरालाले राम्रो कुरा लेख्नु भएको छ, अनुहार फेरिँदैमा मात्रै देशको मुहार फेरिँदैन।
स्यालको नयाँ पुस्ता पनि उमेरले सानो भए पनि त्यो स्यालै हुन्छ क्या।
पक्कै नीति योजना नै के हुनु पर्यो, नयाँ आउनु पर्यो। नीति योजना नयाँ आइकन अनुहार नयाँ आएर मात्रै केही पनि हुनेवाला छैन भनेर उहाँले राम्रो कुरा गर्नुभएको छ। त्यस्तै अब यो रासोपा अथवा अहिलेको जुन गठबन्धन भइसकेपछि, पार्टी एकीकरण भइसकिसकेपछि यसले बालेनले पनि यो संविधान सही हो भनेर स्वीकारे है। अस्ति भनेको सुन्नुभयो नि, समाचारमै आएको छ, संविधान ठिक छ अरे,
अनि उनले प्रदेशमा भोट नहाले किन त अनि यो संविधान स्वीकार्ने भए होइन?
संविधान राम्रो छ, उत्कृष्ट छ भनिसके त अब हाल्छ नि त,
प्रदेशमा त्यति बेला भोट नहाले किन त? नै अब त्यति बेलाको सिग्निफिकेन्स के थियो त्यो बताउनु पर्दैन?
बुझेँ।
त्यति बेला त सङ्घीयता मान्दिनँ भने हो नि। सङ्घमा भोट, प्रदेशमा भोट नहाल्नु भनेको सङ्घीयता मान्दिनँ भने होइन। अहिले किन मान्छु भने कसको बाध्यतामा?
पक्कै पक्कै संविधान राम्रो हो, चाहियो नि त, चाहियो नि त होइन।
त्यसको पनि त हामीलाई एक्सप्लेनेसन त चाहियो नि त।
संविधान उत्कृष्ट छ भनिसके होइन। अनि उनीहरू चाहिँ तिनवटा दल मिल्दाखेरि समझदारी गर्दाखेरि जेनजीले उठाएको जुन मेन मागहरू थियो, प्रत्यक्ष कार्यकारी, राष्ट्रपति अथवा प्रधानमन्त्री, यो चाहिँ चुनावी जुन प्रणाली छ त्यसमा चाहिँ संशोधन, संविधानको संशोधन, यी यावत कुराहरू यिनीहरूले चाहिँ के गरे त त्यो तपाईँको समझदारीमा के राखे? राखेनन् नि। तर के चाहिँ सुरुमै के चाहिँ राखे भन्दा यो जेनजीले गरेको जुन आन्दोलन छ त्यसको स्वामित्व चाहिँ उनीहरूले लिने अरे के। यदि स्वामित्व लिने हो भने त जेनजीको माग त सम्बोधन गर्नु पर्थ्यो नि त। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो आन्दोलनको चाहिँ स्वामित्व लिने अनि जेनजीहरूको मागको चाहिँ स्वामित्व चाहिँ लिनु पर्दैन। हेर्नुहोस् है, यस्तो छ। अब यो तपाईँको बालेन, रासोपा अनि कुलमानले यो अहिलेको आन्दोलनको होइन, जुन चाहिँ 23 र 24 गतेको तपाईँको आन्दोलनको यो विध्वंसको चाहिँ स्वामित्व लिइसकेपछि अब रवि जेलबाट कसरी निस्केछन् भन्ने कुरा त स्पष्ट भयो नि त। स्वामित्व लिइसकेपछि त अब तोडेकै रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त। बालेनले नै उचालेको रहेछ सिंहदरबार जलाउन भनेर त अब स्वामित्व लिएपछि त भन्नु पर्यो नि त, भन्नु पर्यो नि त।
हस्ताक्षर गरेर स्वामित्व लिएपछि त भन्नै पर्यो।
त्यो अब यो सिंहदरबार जलेको, संसद भवन जलेको, अनि यो अदालत जलेको, राष्ट्रपति भवन जलेको सबैको स्वामित्व त अब कसले लियो?
बालेन र रविले
बालेनले लिए, रविले लिए, कुलमानले लिए। कुलमानले त लिए नै लिए, किनभने त्यही स्वामित्वलाई नै, त्यही आन्दोलनलाई नै टेकेर चाहिँ मन्त्री भए होइन। भनेपछि अब यी तिनवटा नेताहरूलाई छानबिन गर्ने कि नगर्ने,
गर्न लिनु पर्यो।
यिनीहरूको बयान लिने कि नलिने?
रविको त लिइसके।
अब भोलि यही एग्रिमेन्टलाई लिएर भोलि अर्को सरकार आयो भने यिनीहरूलाई चाहिँ पक्डिने कि नपक्डिने? सिंहदरबार जलाएको आरोपमा होइन, संसद भवन जलाएको आरोपमा यिनीहरूलाई पक्डिने कि नपक्डिने? हिजो मेयर बालेन शाहले माइती घरका चाहिँ रुख भाँच्दाखेरि, फुल भाँच्दाखेरि जब तिराए होइन, शिक्षकहरूलाई तिराए, को कोलाई तिराए। अब यो सिंहदरबार जलाएको चाहिँ यिनलाई फाइन लाग्ने कि नलगाउने यी तिनवटा दललाई भन्ने कुरा देखिन्छ क्या। स्वामित्व लिने मात्रै होइन, त्यसको गुण दोष होइन, त्यहाँ सम्पूर्ण परिणामको चाहिँ के लिनुपर्छ, स्वामित्व लिनुपर्छ। तर उनीहरूले
जेनजी आन्दोलनको स्वामित्व मात्रै होइन, सिंहदरबार जलेको स्वामित्व पनि लिनुपर्छ।
स्वामित्व पनि लिनु पर्यो, तर क्षणिक पपुलर हुनको लागि, जेनजीहरूको सेन्टिमेन्ट मात्रै जित्नको लागि हामी चाहिँ स्वामित्व लिन्छौँ, हामी तिम्रो साथमा छौँ भनेर मात्रै पुग्छ र उनीहरूले लिन खोजेको चाहिँ के हो, हामी छौँ है त्यो जेनजीहरूको सेन्टिमेन्ट जित्न, जेनजीहरूको भोट तान्न मात्रै हामी स्वामित्व लिन्छौँ भन्न खोजेको उनीहरूले चाहिँ। तर त्यतिबाट मात्र त उम्किन त पाइँदैन, त्यो सबैको स्वामित्व लिनुपर्छ। अब आरोप त प्रमाणित भयो नि त, यो हस्ताक्षर गरिसकेपछि जुन जुन अरू दलहरूले अथवा चाहिँ महेश बस्नेतले अन्य कुराहरूले चाहिँ सिंहदरबार जलाउन चाहिँ बालेनले उक्साएको हो, उसकै हात छ भन्ने कुरा जुन छ, अब त्यो कुरा त अब अहिले आएर चाहिँ के भयो त, प्रमाणित भयो जब उनीहरूले हस्ताक्षर गरे। मैले भनेको कुरा कति बुझ्नुभयो है? अब यो कुरा चित्त नबुझ्ला मान्छेहरूलाई, चित्त पक्कै बुझ्दैन।
हो त,
स्वामित्व लिइसकेपछि सबैको स्वामित्व लिनु पर्यो, किनभने उनले त आधिकारिक रूपमा चाहिँ स्वामित्व लिइसकेका छन्, हस्ताक्षर गरिसकेका छन्। त्यो भनेको चाहिँ जेनजीमाथि खेलबाड गर्ने, जेनजीको भोट तान्ने मात्रै होइन, होइन, जेनजीहरूलाई आकर्षित गर्ने मात्रै होइन। यो सिंहदरबार कसरी जल्यो त्यसको स्वामित्व लिनु पर्यो, संसद भवन कसरी जल्यो त्यसको पनि स्वामित्व लिनु पर्यो, यता चाहिँ अदालतको कुराको स्वामित्व लिनु पर्यो, अनि यो जुन जति मरे अनि भातभटेनी चाहिँ तोडफोड गर्नेको पनि स्वामित्व लिनु पर्यो, भातभटेनी चोर्नेको पनि के गर्नु पर्यो, स्वामित्व लिनु पर्यो, व्यवसायीहरूको चाहिँ तपाईँको घर जलाउनेहरूको पनि के गर्नु पर्यो, स्वामित्व लिनु पर्यो, कति सरकारी गाडीहरू जले त्यसको पनि के गर्नु पर्यो, स्वामित्व लिनु पर्यो।
स्वामित्व लिनु पर्यो,
त्यो सरकारी गाडीले त गोली चलाएको थिएन, सिंहदरबारले त गोली चलाएको थिएन, होइन, संसद भवनले त गोली चलाएको थिएन। यी सबैको के गर्नुपर्छ,
हिसाब किताब हुनु पर्यो।
दामाशैले के गर्नुपर्छ, यिनले हिसाब क्षतिपूर्ति पनि तिर्नु पर्ला, होइन, त्यसको भागीदार पनि के हुनु पर्ला। अब यतातिर पनि सोच्नु पर्यो, मात्रै जेनजीलाई आकर्षित गर्ने कुरा मात्रै होइन यो।
त्यही त, अहिले हेर्दाखेरि चाहिँ त्यो कूटनीतिक जस्तो लाग्ला होइन, त त्यो गल्ती हो भने त मैले अस्ति भनिसकेँ, रविले चाहिँ त्यो मृत्युपत्रमा हस्ताक्षर गरे जस्तै भयो।
लाग्ला, होइन, एकदमै
कि रवि त जेलभित्र थिए, उनको त त्यसमा केही अपनत्व लिनुपर्ने बाध्यता थिएन नि त।
थिएन।
भलै उनलाई कसले निकाले, त्यो निकाल्नुमा पनि उनको हात त नहुन सक्छ, किनभने उनी त जेलभित्रका मान्छे।
तर अब हस्ताक्षर गरिसकेपछि त अब डकुमेन्ट त अब आयो नि त, आफै स्वीकार्य हो नि त, त्यो त बयान नै हो नि त, बयान पत्र नै हो नि त, म स्वामित्व लिन्छु,
त्यही त, यो गम्भीर विषय छ। अब मान्छेहरूले त्यति ऊ नोटिस गरेका छन्, अब पुराना दलहरूले त नोटिस गरेर राखेको होला नि।
होइन। पक्कै पक्कै नोटिस गरेका छन्, स्वामित्व लिइसकेपछि बयान नै त भयो त यो। तिमीले हामीले कुनै दलले स्वामित्व लियो त यसको लिएन, अरू दलले त आतङ्कवाद भने, होइन, विध्वंस भने, यसलाई त प्रोत्साहन गरेनन्, यस्ता आन्दोलनहरूलाई, यस्ता तोडफोडलाई त कुनै दलले त मान्यता दिएनन्, होइन।
छैन। ल ठिकै छ। अब यो भन्यो भने गुन्डु गुन्डु गनायो अरे हाम्रो विगत 3-4 दिनदेखि गुन्डु गुन्डु गनाउन थाल्नु भएको छ युवराजी भन्दैछन् होइन। हामीलाई कतै गनाउनु पर्ने जरुरत छैन।
जरुरत छैन,
मलाई त जे देखायो त्यही बोल्ने हो होइन, कसैको सीता खानु पनि छैन, गीता गाउनु पनि छैन होइन।
पक्कै। गीत गाउनु पनि छैन।
ल Gopal sir, thank you very much.
हो, ल, धेरै धेरै धन्यवाद।